मेरो अध्ययनको शीर्षक रहेको छ मगर जातिमा मृत्यु संस्कारको परम्परा र यसको सामाजिक तथा सांस्कृतिक महत्त्व। मैले मेरो यो अध्ययनलाई विशेष गरी यो 10वटा आउटलाइनमा रहेर व्याख्या गर्नेछु। परिचय, उद्देश्य, पूर्व साहित्यको समीक्षा, अध्ययन विधि, सैद्धान्तिक दृष्टिकोण, मृत्यु संस्कारको मुख्य विधि, सामाजिक सांस्कृतिक महत्त्व तथा एकता, धार्मिक सांस्कृतिक भावना र आधुनिकताको प्रभाव सँगै निष्कर्ष आउटलाइनमा चाहिँ मैले मेरो अध्ययनलाई व्याख्या गर्नेछु। मेरो अध्ययनको परिचय। मगर समुदाय नेपालको प्रमुख आदिवासी समुदाय हो। नेपालको जनसङ्ख्याको झन्डै 6.9% चाहिँ हिस्सा हाम्रो मगर जातिले ओगटेको छ। मृत्यु जीवनको अवश्यम्भावी घटना हो, यसलाई हामी कसैले टार्न सक्दैनौँ। मगर समुदायको परम्परागत मृत्यु संस्कार विधि विशिष्ट र मौलिक छ। यो चाहिँ हाम्रो समुदायको जुन समुदायले जुन अवलम्बन गर्ने मगर संस्कारहरू छ त्यो चाहिँ अन्य समुदायको भन्दा विशिष्ट, फरक र केही मौलिक पनि रहेको छ। त्यसै गरी मगर संस्कार मगर समुदायको मृत्यु संस्कार मगर समुदायको सामाजिक तथा सांस्कृतिक जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो। यसले चाहिँ सामाजिक र सांस्कृतिक रूपमा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ। मृत्यु संस्कारका विभिन्न विधि, मान्यता र सामूहिक सहभागिताले सामाजिक एकता र सांस्कृतिक निरन्तरताको लागि सहयोग गरेको हुन्छ। त्यसै गरी आधुनिकता र सामाजिक तथा राजनीतिक परिवर्तनका कारण मृत्यु सम्बन्धी विभिन्न परम्परागत विधि प्रक्रियाहरू लोप हुने अवस्थामा रहेको छ। भने यस अध्ययनले मगर समुदायको मृत्यु संस्कारको परम्परा, सामाजिक तथा सांस्कृतिक महत्त्व र यसको संरक्षणको आवश्यकता रहेको पहिचान गरेको छ मेरो अध्ययनले। मेरो अध्ययनको उद्देश्यमा चाहिँ मगर समुदायले अवलम्बन गर्ने मृत्यु संस्कारका विभिन्न विधि र यसका सामाजिक तथा सांस्कृतिक पक्षहरूको विश्लेषण गर्नु र अध्ययन गर्नु हो। मैले पूर्व साहित्यको समीक्षामा चाहिँ विभिन्न व्यक्तित्वहरूले मगर संस्कार, मृत्यु संस्कार सम्बन्धी लेखेका पुस्तकहरूलाई चाहिँ समीक्षा गरेको थिएँ र यसमा चाहिँ यो मगर समुदायमा चाहिँ पुनर्जन्मको विश्वास छ। आफन्तहरूको मृत्यु भएपछि मृत्युको नाममा बिसौना बनाउने र त्यो बिसौनामा चाहिँ मृत आत्माको चाहिँ प्रतिस्थापन गरिन्छ भनेर यो बलबहादुर घरती मगरले चाहिँ मगर संस्कार पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको पाएँ मैले। त्यसै गरी मगर समुदाय मरेको मानिसको आत्मालाई अराउने प्रचलन छ। विपेदमा बजाएर चाहिँ शव यात्रा चाहिँ वनतिर लगिन्छ अनि शव जलाउन चाहिँ चेलीबेटीहरू चाहिँ अनिवार्य चाहिन्छ र चेलीबेटीहरूले नै शव जलाउँछन् भनेर यो नन्दबहादुर पुन पासाङ जो चाहिँ पूर्व उपराष्ट्रपति पनि हुनुहुन्छ, उहाँले चाहिँ यात्रा जिन्दगी भन्ने पुस्तकमा चाहिँ मृत्यु संस्कार सम्बन्धी चाहिँ व्याख्या गर्नुभएको छ। त्यसै गरी मौला चाहिँ मृत आत्मा आफन्तहरूको आत्मा सारिएको काठको स्तम्भ हो भनेर हाम्रो यो बमकुमारी बुढा मगर ज्यूले लेख्नु भएको मौला ल घोन पुस्तक 2081मा चाहिँ उल्लेख भएको छ। त्यसै गरी आफन्तको मृत्युपछि जीवित आफन्तहरूले मृतकले प्रयोग गरेका सामग्रीहरू बाटोमा लगेर चढाउने गरिन्छ भनेर मैले यो मृत्यु संस्कार सम्बन्धी चाहिँ पोहोर सालदेखि नै मैले रिसर्च गर्ने कोसिस गरेको थिएँ। त्यो बेला चाहिँ एकजना हाम्रो रुकुमको एकजना तिलक रोका मगरले चाहिँ मलाई चाहिँ त्यो एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो। भने त्यसै गरी अब यो मानिस मर्नु अघि नै आफैसँग लैजाने सामग्रीहरू तयार पारेर राख्ने प्रचलन छ। जस्तो सुर भनेको यो गाडा पनि भनिन्छ होइन, यता हाम्रो बाह्रतिर चाहिँ घलेक भन्नुहुन्छ। अनि क्वा, कपडाहरू, क्वाहरू, चोलीहरू भयो होइन, क्वा भनेको कपडा, बासा भनेको त्यो तमाखुहरू राख्ने बासा, अनि भाङ्रा भनेको यो एक प्रकारको त्यो भाङ त्यो उसबाट हेम्पबाट निर्माण हुने यो गाडा प्रकारको नै हुन्छ होइन। अनि मान्द्रो, हरिस, काँसको थाल, कचौरा, तामाको ताउली, अनि हमेल भनेको चाँदीको पुरानो पैसा हैन लगायतका वस्तुहरू जसलाई चाहिँ सङ्गाती भनिन्छ के, त्यो चाहिँ कुनै पनि व्यक्तिको मगर समुदायमा कुनै पनि व्यक्तिको मृत्यु भयो भने सङ्गातीको रूपमा चाहिँ यी सामानहरू चाहिँ दिने गरिन्छ, यसलाई चाहिँ सङ्गाती भनिन्छ भनेर यो मगर हिमाल जीआर जीवन प्रवेश रोका मगर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो पुस्तकमा चाहिँ व्याख्या गर्नुभएको छ। अब मेरो अध्ययनको विधि के रह्यो त भन्दाखेरि मैले चाहिँ यो मेरो अध्ययनको विधि इथ्नोग्राफी अध्ययन विधि हो हैन। अनि मेरो अध्ययन क्षेत्र चाहिँ विशेष गरी रोल्पा जिल्ला अनि रोल्पा जिल्ला लगायत यसका आसपासका जिल्लाहरू प्युठान, दाङ, रुकुम र बागलुङहरू रहेका छन् हैन। अब तथ्याङ्क सङ्कलन गर्दाखेरि मैले प्राथमिक स्रोतमा चाहिँ अन्तर्वार्ताहरू गरेको थिएँ, समूह छलफल गरेको थिएँ, स्थलगत अवलोकनमा बागलुङ, रोल्पा, प्युठान, दाङ जाँदा स्थलगत अवलोकनहरू गरेको थिएँ र मेरा यो व्यक्तिगत अनुभवहरू पनि रहेको छ। म चाहिँ सम्बन्धित ठाउँको भएको कारणले गर्दाखेरि मेरा व्यक्तिगत अनुभवहरू पनि यहाँ रहेको छ। साथै अब यो द्वितीय स्रोत सङ्कलन गर्दाखेरि चाहिँ मैले पूर्व साहित्यहरूको समीक्षा गरेको थिएँ, जसमा चाहिँ मगर संस्कार संस्कृतिका पुस्तकहरू, लेखहरू, पत्र पत्रिकाहरू, अनलाइन पुस्तकहरू हैन, अनि अडियो भिडियो, त्यो श्रव्य दृश्य। अब अहिले त यो सामाजिक सञ्जालको दुनियाँमा थुप्रै अब मृत्यु संस्कारका कुराहरू पनि अब अडियो भिडियोमा आउने भएको कारणले त्यहाँ पनि मैले अब यो हेरेर मेरो अध्ययनलाई चाहिँ विश्लेषण गरेको छु। अब योभन्दा पहिला मैले गरेको रिसर्चमा चाहिँ मैले यो सैद्धान्तिक दृष्टिकोणहरू चाहिँ खासै जोड्ने गरेको थिएन। मैले यो मृत्यु संस्कारलाई चाहिँ कुन सैद्धान्तिक दृष्टिकोणसँग जोडौँ त भनेर जे होस् मैले बुझ्दै जाँदाखेरि, सोध्दै जाँदाखेरि, रिसर्च गर्दै, स्टडी गर्दै जाँदाखेरि चाहिँ मैले यो मृत्यु संस्कारलाई चाहिँ दुईवटा विद्वानहरूको यो सैद्धान्तिक दृष्टिकोणसँग जोडेर व्याख्या गरेको छु, जो चाहिँ यो अर्नोल्ड भेन गेनेप भन्ने जुन विद्वान हुनुहुन्छ, उहाँले चाहिँ राइट्स अफ प्यासेज, जस अन्तर्गत चाहिँ प्रिलिमिनल, लिमिनल र पोस्ट लिमिनल अन्तर्गत रहेर उहाँको यो जुन अवधारणामा आधारित रहेर मैले मगर संस्कारको, मगर समुदायको मृत्यु संस्कारको जुन विभिन्न विधिहरूलाई चाहिँ मैले व्याख्या गरेको छु। त्यसै गरी यो जुन भिक्टर टर्नरको यो जुन यो राइट्स अफ प्यासेज अवधारणा नै हो, त्यसलाई चाहिँ उहाँले चाहिँ सन् 1969 मा चाहिँ अलिकति विस्तार गर्नुभएको थियो। विस्तार गर्दाखेरि उहाँले चाहिँ कम्युनिटास र लिमिनलिटी अवधारणा ल्याउनु भएको थियो। त्यो अवधारणा अन्तर्गत चाहिँ मैले मृत्यु संस्कारले हाम्रो मगर समुदायमा पार्ने सामाजिक सांस्कृतिक महत्त्व र यसको भाव चाहिँ के हुन्छ त भन्ने कुरालाई यो सैद्धान्तिक दृष्टिकोणसँग जोडेर मैले व्याख्या गरेको छु। अब मृत्यु संस्कारको मुख्य विधि तथा प्रक्रियाहरू, अब हाम्रो मगर समुदाय स्पेसली यो रोल्पाको मगर कम्युनिटीसँग सम्बन्धित छ। रोल्पाको मगर कम्युनिटीले जुन व्यक्तिको, कुनै पनि व्यक्तिको मृत्यु भएपछि उसले अवलम्बन गर्ने विधि प्रक्रियाहरूलाई चाहिँ मैले तीनवटा स्टेजमा, तीन चरणमा राखेर मैले व्याख्या गरेको छु। जसमा चाहिँ पहिलो चरण चाहिँ मृत्यु चाहिँ यो प्रिलिमिनलमा चाहिँ यो मृत्यु भनेको मान्छेको चाहिँ सामाजिक अस्तित्व, समाजबाट उसको अस्तित्व समाप्त भयो भन्नेसँग जोडेर मृत्यु, मान्छेको मृत्यु हुन्छ, उसको समाजबाट अस्तित्व सकियो। समाजबाट अस्तित्व सकियो भन्नलाई चाहिँ कुन कुन विधिहरू उ गर्छ त यो मगर समुदायले भन्दाखेरि हिरन खुवाउँछ। ऊ चाहिँ मान्छे मर्न लागेको बेला चाहिँ हिरन खुवाउँछ। हिरन चाहिँ चाँदीको पैसा अथवा सुनको टुक्रा चाहिँ मुखमा राखिदिन्छ होइन। अब त्यसरी अब मृत्यु घोषणा गर्छ। मृत्यु घोषणा चाहिँ कि त तीनवटा उसले गर्छ, कि चाहिँ परिवारले, कि चाहिँ डक्टरले, कि चाहिँ पुलिसले। कुनै पनि व्यक्तिको मृत्यु घोषणा चाहिँ त्यसरी हुन्छ होइन। अब ताई, यो ताई भनेको मगर खामको शब्द हो। ताई भनेको खबर अथवा सञ्चार, समाचार हो होइन। अब समाचार पनि यो तिन चार ठाउँमा, विशेष गरी तिन चार ठाउँमा स्पेसल्ली कसलाई पुर्याइन्छ भने उसको कुटुम्ब, चेलीबेटी अनि माउली, अनि त्यसपछि यो के भन्छ यो चेलीबेटीहरू काम गर्ने आफ्नो भाइ खलकलाई चाहिँ पुर्याउने गर्छ। अनि त्यसपछि खुट हाल्ने भन्छ। खुट हाल्ने भनेको गाउँको माथि डाँडामा गएर दमा बजाएर फलानाको मृत्यु भयो है भनेर बिप्पे दमा बजाएर यो जानकारी दिने हो। त्यसपछि गजिना अथवा ठेटुवा, उहिले उहिले घर बुनाको कपडा पनि भन्थ्यो होइन। यो ठेटुवा चाहिँ छानोमा हाल्छ के, छानोमा टाङ्छ, यो घरमा चाहिँ मान्छे मरेको छ भनेर ठेटुवा राख्छ र उसको चेलीबेटी, अझ विशेष गरी चेलीबेटीहरूले चाहिँ अब बुवाको दाइ भाइको मृत्यु भए पनि अनि चाहिँ जति लामो यो ठेटुवा, जति लामो गजिना भयो, यसको चाहिँ ओहो चेलीबेटीहरू चाहिँ रहेछ, यति रहेछ, धेरै रहेछ, यसको आफ्नो आफन्तीहरू भन्ने चलन चाहिँ छ होइन। विशेष गरी चेलीबेटीले गजिना राख्छ र त्यसमा चाहिँ कति कति चाहिँ माउली र परिवारले पनि राखेको देखिन्छ। सिरङ्गार भनेको चाहिँ अब यो मृत जुन मोडा हुन्छ त्यसलाई चाहिँ सिरङ्गार गरिन्छ मरिसकेपछि। एकजना महिलाको मृत्यु भयो भने चाहिँ महिलाहरूले नै श्रृङ्गार गरिदिनुहुन्छ र पुरुषको मृत्यु भयो भने चाहिँ पुरुषहरूले नै श्रृङ्गार गर्नुहुन्छ। अब कपाल कोरिदिने, तेल लगाइदिने होइन, मुख धोइदिने, सफा गरिदिने गर्नुहुन्छ। अनि त्यो श्रृङ्गार लगाइसकेपछि सङ्गातीको कुरा हुन्छ कि त्यो सङ्गाती चाहिँ दिने चलन हुन्छ, सङ्गाती चाहिँ आउँछ। अनि त्यो श्रृङ्गार गरिसकेपछि लामसिन्या भनेको सो गीत हो, यो चाहिँ बिलौना गरेर गाउने गीत हो। यो लामसिन्या गीत चाहिँ गाउँको मूले महिला, अलिकति जान्ने महिलाले चाहिँ गाउनुहुन्छ होइन। मैले चाहिँ मेरो पछि यो फुल पेपरमा चाहिँ मैले यो गीतको केही अंशहरू पनि राख्नेछु होइन, अब अहिले यहाँ सम्भव भएन। अनि त्यसपछि आत्मा अराउने भन्छ। आत्मा अराउने भनेको चाहिँ एउटा भालेलाई हातमा लिएर त्यसलाई सुनपङ्खी सुनमोरी के मोरी भन्छ, नवीन दाइले थाहा छ होइन। त्यो सुनपङ्खी भालेलाई लिएर आत्मा अराउँछ। अनि आत्मा अराउँदाखेरि चाहिँ त्यो आत्मा अराउने पनि जो पाए त्यसले चाहिँ अराउँदैन क्या। ङैतामी भन्छ। ङैतामी भनेको गाउँको मुख्य व्यक्ति हो, जो चाहिँ अलिक वृद्ध नै हुन्छ। उसले चाहिँ विशेष गरी ङैतामीले चाहिँ मृत्यु संस्कार सम्बन्धी कार्यहरू गरेको हुन्छ क्या। मृत्यु संस्कारको विभिन्न विधिहरू छ, त्यो विधि चाहिँ कहाँ के गर्ने भन्ने खालको चाहिँ उसलाई मात्र थाहा हुन्छ, त्यसलाई चाहिँ ङैतामी भन्छ हामी खामबाट होइन। अनि ऊ ङैतामीले नै यो मृत्यु संस्कारमा अब त यो आत्मा चाहिँ कसरी अराउँछ भने अब जस्तै एउटा गाउँमा मृत्यु भयो, हाम्रो चाहिँ पुर्खाहरू ढोरपाटनमा छ। अब ढोरपाटनसम्म जाने बाटो के त? अहिले हामीले गुगलमा जुन त्यो नक्साको म्यापहरू, गुगल म्यापहरू हेर्छौँ नि, यसरी यहाँबाट आ भनेको जस्तै उहाँले चाहिँ यहाँबाट यो जानु, यहाँबाट यो जानु, यसरी गएर ढोरपाटनमा चाहिँ हाम्रो पितृपुर्खाहरू बसेको छ, तपाईँ चाहिँ त्यहाँ, अनि त्यहाँ चाहिँ तिमी चाहिँ मिसिनु भनेर चाहिँ एउटा भालेले अनि उहाँलाई चाहिँ उ गर्नुहुन्छ कि आत्मा अराउनुहुन्छ। अनि यो आत्मा अराउने काम सकेपछि यो चाहिँ एक चरणको यो जुन मृत्युको चरण चाहिँ सकिसकेपछि ऊ चाहिँ अब उसको सामाजिक अस्तित्व यो समाजमा छैन है भनिसकेपछि अब उसको अन्त्येष्टिको चरण आउँछ। अन्त्येष्टिको चरणलाई चाहिँ यो लिमिनल अवधारणासँग जोडेको छु। लिमिनल अवधारणासँग जोड्दाखेरि चाहिँ यो सङ्क्रमण खालको हो। यो मानिसको मृत्यु अवस्था र उसलाई प्रतिस्थापित गर्नुको बिचको अवस्था हो होइन। यो अवस्थामा चाहिँ के के विधि गर्ने र त्यो जुन मृतक परिवारहरू जुन दुखी भएको हुन्छ त्यो अवस्थामा कसरी आफू एडजस्ट हुने भन्ने खालको कुराहरू के गर्दा एडजस्ट भइन्छ भन्ने खालको विधिहरू अपनाइन्छ। जस्तै शव यात्रा हुन्छ, त्यो सबै गरिसकेपछि आत्मा अराइसकेपछि शव यात्रा निकालिन्छ। शव यात्रा निकाल्दाखेरि चाहिँ वनतिर टाउको घरतिर खुट्टो बनाएर निकालिन्छ होइन। अनि शव यात्रामा सबभन्दा सुरुमा चाहिँ दुईजना पुरुषहरू, अलिकति जान्ने पुरुषहरू, उहाँहरूले चाहिँ तरबार नचाउँदै हिँड्नुहुन्छ। त्यसपछि यो ठेटुवा, यो गजिना अघि मैले भनेको थिएँ सेतो लुगा, अनि त्यो बोक्ने मान्छेहरू हिँड्नुहुन्छ। अनि त्यसपछि त्यो दमा बिप्पे दमा बजाउने बाजागाजा बजाउने मान्छेहरू हिँड्नुहुन्छ। त्यसपछि चाहिँ शवलाई लगिन्छ। शवको पछाडि चाहिँ त्यो मृतकको नाममा राखेका त्यो सरसामग्री बोक्ने मान्छे जान्छ। त्यो बोक्ने मान्छेको पछाडि परिवार र अनि मलामीहरू हिँड्ने चलन छ। अब यो जाँदै गर्दाखेरि चाहिँ यो जङ्सी क्याइसीबाङ भनेको छ। यो जङ्सी क्याइसीबाङ भनेको एउटा विशेष ठाउँ हो जो चाहिँ मृतकको घर र जुन मृतकको जुन अन्त्येष्टि गरिन्छ त्यो ठाउँको मध्यस्थ भाग हो। त्यो भागमा चाहिँ विशेष तिन चारवटा कुराहरू गरिन्छ क्या मृत्यु संस्कारमा। यो जङ्सी कैसीबाङ भन्ने ठाउँ भयो विशेष गरी दो बाटो हुन्छ त इनकेस दो बाटो कतै त्यो सम्भावना भएन भने अलिकति बाटो पर्ने तर खुला ठाउँमा चाहिँ गएर यो शवलाई पनि उल्टो फर्काइन्छ। पहिले चाहिँ खुट्टो चाहिँ घरतिर फर्काएको थियो भने अब घरतिर टाउको फर्काइन्छ भने यो गजिना बोक्ने जुन मान्छे अगाडि गएको थियो त्यो मान्छे पछाडि फर्कै फर्केर फेरि उल्टोबाट चाहिँ यसरी त्यो जुन जङ्पो अब मान्छे जलाउने अथवा गाड्ने ठाउँसम्म जाने चलन छ। अब यो जुन सल तयार पार्ने भनेर राखेको छु, सल भनेको चिता हो होइन। हामीले चाहिँ खाममा चाहिँ सल भन्छौँ तर नेपालीमा चाहिँ चिता हो। चिता तयार पारिसकेपछि यदि पोल्ने त्यो मान्छेले जलाउने हो भने चाहिँ सल तयार पारिन्छ, गाड्ने हो भने चाहिँ खडार भन्छ है, खाल्डो। अब हामी चाहिँ खडार भन्छौँ, खाल्डो खन्छ अनि खाल्डो खनेर सल तयार पार्छ। अनि त्यसपछि चाहिँ त्यो सलमाथि चाहिँ अलिकति मैले अध्ययन गरेको क्षेत्रमा चाहिँ जलाउनेसँग सम्बन्धित भावनाले मैले सललाई चाहिँ बढी उ गरेको छु। अनि त्यो माथि शव राखिसकेपछि पुत्रले रनाको दिन्छ।
रनाको भनेको आगो दिनु हो। आगो दिइसकेपछि अब परिवारको काम सकिन्छ, परिवारको काम सकिन्छ र अनि छोरी चेलीहरूलाई धर्मे काठ दिने भन्ने हुन्छ कि। धर्मे काठ भनेको एक प्रकारको लट्ठी हो। त्यो लट्ठीले चाहिँ त्यो मान्छेको शव नजलिन्जेलसम्म चाहिँ त्यो लट्ठीले त्यो छोरी चेलीले दिन्छ, तर छोरी चेलीले मात्रै सम्भावना नहुने भएको हुनाले उहाँहरूको श्रीमानहरू जस्तै भान्जाहरूले चाहिँ त्यो शव चाहिँ जलाउनुहुन्छ र त्यसलाई चाहिँ बर्ताउने काम त्यसको त्यहाँ अन्त्येष्टि गर्नुहुन्छ, विभिन्न विधि हुन्छ बर्ताउनेमा पनि। अब त्यो बर्ताइसकेर घर आइसकेपछि सुनपानी पातीले चाहिँ चोखाउने काम हुन्छ र अब साँझ जब मान्छेको अन्त्येष्टि गरेर घर आइन्छ साँझ पख चाहिँ झुसिया ठोर्ने भन्ने हुन्छ कि। झुसिया ठोर्ने अब हुन त माछा अब हामी चाहिँ बलि दिँदैनौँ अनि माछा मासु खाँदैनौँ भन्ने खालको हुन्छ कतै कतै होइन, तर हाम्रोतिर हाम्रो रोल्पातिर त्यसको आसपासको जिल्लाहरूतिर पनि के प्रकार प्र्याक्टिस छ भने झुसिया थोर्ने राँगा बाख्रा खसी अब जे छ होइन, चेलीले एउटा अनि माइतीले एउटा गरेर अनि परिवारले एउटा गरेर अनि झुसिया थोर्ने। अनि त्यसपछि झ्याकुरे, झ्याकुरे भनेको सेउरेको जुन त्यो मेन मान्छे उसलाई चाहिँ सास चराउने चलन छ। सास चराएर आइसकेपछि बल्ल त्यो जुन मृतकको परिवार हुन्छ त्यो मृतकको परिवारलाई चाहिँ अन्न चखाइन्छ कि, अन्न चखाउने भनेर राखेको छु मैले। अन्न चखाइन्छ, अन्न चखाएपछि अनि त्यहाँ माना सङ्कलनहरू हुन्छ, ऊहरू हुन्छ, सबै हुन्छ। अब यसरी क्रमशः अब यो काम गरिसकेपछि यो सुद्धारीको काम हुन्छ। अब तेस्रो चरणमा सुद्धारी हुन्छ। सुद्धारी हुँदाखेरि चाहिँ अब बिसौना, सुद्धारीमा चाहिँ बिसौना निर्माण गरिन्छ होइन। बिसौना त्यसपछि रमा यदि ऊ झाँक्री मरेको छ भने उसको गोर मठहरू निर्माण गरिन्छ, बिसौनामा वृक्षारोपण गरिन्छ। अब विशेष अलि महत्त्वपूर्ण मान्छे ठुलै मान्छे बित्नु भएको छ भने चाहिँ मौलाको निर्माण गरिन्छ होइन। यो काठमा मैले त्यहाँ चित्रमा पनि राखेको छु माथि मौला। अनि माउलीबाट चाहिँ दुःख फुकाइन्छ कि, अनि माउलीबाट दुःख फुकाइन्छ। कुटुम्बलाई जुन मृतक परिवारको नाममा सङ्कलन भएको अन्न धन पैसा जे छ होइन त्यो कुराहरू चाहिँ अब उहाँहरूलाई चाहिँ दान गरिन्छ, बुझाइन्छ, उहाँहरूले बाँडीचुँडी लानुहुन्छ। अनि यदि महिला हो भने चाहिँ सिवाल धुवाल पुऱ्याउने भन्छ। सिवाल धुवाल पुऱ्याउँदाखेरि चाहिँ सिवाल धुवाल पुऱ्याउने कस्तो भनेपछि अब मगरहरूले त महिलाहरूले कन्यादान गरेर दिँदैन होइन। अब महिलाहरू कन्यादान दिएर नदिने हुनाले चाहिँ ल तपाईँको अब चेलीबेटी बित्नुभयो, अब यो चाहिँ उहाँको मृतक आत्मालाई चाहिँ तपाईँहरूको कुलपितृमा हामीले मिसाइलियौँ भनेर अनि इष्टहरूले चाहिँ ऊ महिलालाई माइतीले दिएको गरगहनासहित उहाँ बुझाउने चलन हुन्छ कि सिवाल ढुवालमा। अनि बर्जो भनेको मैले यो बार्ने चिजहरू मानिसको मृत्यु भएपछि के बार्ने के नबार्ने भन्ने सँग व्याख्या गरेको छु। अनि जस्तै बार्ने सिस्नो बार्छ, एक नम्बरमा मगरले सिस्नो बार्छ, 15 दिन 45 दिन 6 महिना र 1 वर्षसम्म सिस्नो बार्छ। त्यो चाहिँ परिवारको ऊ हेरेर हुन्छ होइन, परिवारले नै निर्णय गर्छ। अनि अर्को कुरा जस्तै मानिस मरिसकेपछि सुधारी नहुन्जेलसम्म उनीहरूले चाहिँ त्यो ऋण दान दिने लिने होइन, बिउहरू छोड्ने जोडखन गर्ने कार्यहरूलाई चाहिँ बार्छ कि टोटल्ली। अनि हरेक वर्ष चाहिँ मृतकको सम्झनामा यो स्थापित गरेको यो आत्मा प्रतिस्थापित गरेको यो जुन मौला तथा बिसौना छ त्यसमा चाहिँ पूजा गर्ने काम गर्छ। अब यसको सांस्कृतिक र सामाजिक महत्त्व के छ त, यसले चाहिँ कसरी सांस्कृतिक सामाजिक एकता गराउँछ भनेर यो भिक्टर टर्नरको चाहिँ यो कम्युनितास अवधारणासँग जोडेर मैले व्याख्या गरेको छु। यहाँ चाहिँ उहाँको अवधारणा अनुसार के हुन्छ भने यसले चाहिँ यो मृत्यु संस्कार प्रक्रिया जुन गरिन्छ विधि प्रक्रियाहरूले चाहिँ यो सामाजिक एकता कायम गर्छ र समानता कायम गर्छ भन्ने हो क्या। अब त्यो कसरी सामाजिक र सांस्कृतिक एकता कायम हुन्छ त भन्दाखेरि मृत्युपछि परिवार आफन्त नातेदारमा सम्मान श्रद्धा शोकको अभिव्यक्ति हुन्छ। कुटुम्बहरूको चाहिँ सतीगतिमा कुटुम्ब र माउलीको चाहिँ अनिवार्य जिम्मेवारी हुन्छ होइन। दुःख फुकाउने बेला माउलीको भूमिका अनिवार्य हुन्छ। भाइ बन्धु र छिमेकहरू सब यात्रामा सहभागी हुने अनिवार्य सहभागी हुनुपर्छ होइन। महिला पुरुष केटाकेटी कोही पनि जान पाइन्न भन्ने हुँदैन, त्यहाँ समान खाले सहभागिता हुन्छ होइन। अनि जसले सामाजिक सहकार्य सहिष्णुता र मेलमिलापले प्रवर्धन गर्छ र समुदायमा सामाजिक स्थायित्व र धार्मिक मूल्यहरूको यसले चाहिँ संरक्षण गरिरहेको हुन्छ। अब त्यसै गरी धार्मिक सांस्कृतिक भावना के हुन्छ र के सिर्जित हुन्छ त यो संस्कारहरू गरिरहँदाखेरि भन्दाखेरि चाहिँ यसमा चाहिँ यति बेला चाहिँ मान्छेहरू एकदम स्पिरिचुअल अनि त्यसपछि रिचुअलिस्टिक हुन्छ कि आध्यात्मिक र संस्कारी, धेरै संस्कारीहरू भएको हुन्छ। जस्तै मलामी आउने मानिसहरूलाई श्रद्धाको भावना अनि आत्मा जस्तै पुरुष भन्छ होइन, पुरुषप्रति एकदम विश्वास, शाखा पुर्खाप्रति सम्मान र श्रद्धा, मोक्ष पाउँछ भन्ने विश्वास होइन, अनि पुनर्जन्म हुन्छ है भन्ने प्रति एकदम विश्वास, आध्यात्मिक विश्वास राख्छ कि उनीहरूले।
अब यो आधुनिकताको प्रभाव, यी मृत्यु संस्कारका प्रक्रिया तथा विधिहरूमा चाहिँ अब यो आधुनिकताले के प्रभाव पारेको छ त भन्ने सन्दर्भमा अब हिन्दू, बौद्ध र इसाई धर्म मान्नेहरू थुप्रै छ, त्यो संस्कृतिको चाहिँ प्रभाव एकदम परेको देखिन्छ अहिले। अनि जस्तै खडार र जङ्पोलाई आर्यघाटले प्रतिस्थापन गर्दैछ। जस्तै अब हामी परम्परादेखि हाम्रो खडारमा गाड्ने अनि त्यसपछि जङ्पोमा जलाउने कार्य चाहिँ अहिले खोला नालामा नदीमा चाहिँ जलाउने भएको कारणले गर्दा चाहिँ त्यसले चाहिँ प्रतिस्थापन गर्दैछ। जस्तै गुम्बामा अन्त्येष्टि गर्ने, कब्रस्थानमा दफन गर्ने कार्यहरू यो कार्यहरूले चाहिँ प्रभाव पारिरहेको अवस्था छ भने अब सहरी क्षेत्रमा सार्वजनिक घाट र विद्युतीय शवदाहको प्रयोग गरेको त यहाँहरू सबैजनालाई अवगत नै छ। अब यो चिनो चौपारीहरू, जस्तै चिनो चौपारी भनेको बिसौना हो, बिसौना बनाउने कार्य पनि अहिले चाहिँ बिस्तारै लोप हुँदै गएको अवस्था छ। अब मेरो अध्ययनको अब यति भनिसकेपछि मेरो अध्ययनको निष्कर्ष चाहिँ सामाजिक एकता र मजबुत नाता सम्बन्धको लागि मृत्यु संस्कारको धेरै महत्त्व रहेको छ हैन। अनि मृत्यु संस्कार मृतकको श्रद्धाञ्जलीको महत्त्वपूर्ण माध्यम बनेको छ हैन। अनि परिवार आफन्तलाई मृत्युको सङ्क्रमण अवस्थाको सहजीकरण गर्ने चाहिँ यो एउटा जुन सङ्क्रमण अवस्थामा रहेको आफन्तहरूलाई सहजीकरण गर्ने एउटा विधि हो भने धार्मिक र सांस्कृतिक विश्वासहरूले जुन जीवन्तता पाएका छन् कि जुन यो मृत्यु संस्कारप्रति जुन हाम्रो धार्मिक र सांस्कृतिक विश्वासहरू छ त्यसले चाहिँ जीवन्तता पाएका छन्। त्यसै गरी मगर समुदायको मृत्यु संस्कार महत्त्वपूर्ण चाहिँ सांस्कृतिक पहिचान बनेको छ मगर समुदायको लागि भने अब यो भविष्यका पुस्ताका लागि चाहिँ यो संस्कारहरूको संरक्षण गर्न चाहिँ अति आवश्यक देखिएको छ भन्दै मेरो अब अलिकति लामो भयो होला, त्यसको लागि क्षमा प्रार्थी चाहँदै अब मेरो यो अध्ययनलाई चाहिँ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
एउटा कुरा सोध्छु है हजुरलाई, के अरे त्यो जस्तो छोरी मान्छेको मृत्यु भयो भने चाहिँ सम्बन्धित यता श्रीमानको कुलमा जाने हो कि उता फेरि पठाउने हो?
हजुर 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 हजुर, हामीले उतै फर्काउँछौँ।
उतै फर्काउने, जहाँबाट ल्याएको छ
हजुर हजुर, जहाँबाट ल्याएको छ, जस्तै मैले सिवाल धुवाल भनेर राखेको छु नि, अन्त्येष्टि गरिसकेपछि चाहिँ सबै त्यो सुद्धारी गरिसकेपछि सिवाल धुवाल भन्ने लगिन्छ होइन। अनि त्यो लग्दाखेरि चाहिँ के गरिन्छ भने एउटा महिला, पुरुषलाई चाहिँ लगिँदैन होइन, उसकै अब पुरुष त उसकै घरमा स्थापित हुन्छ। एउटा महिलाले लग्दाखेरि चाहिँ के हुन्छ भने जस्तै माइतीले उसलाई के गरगहना दर दाइजो दिएको छ होइन, दर दाइजो त त्यति लग्दैन, तर गरगहना सुन चाँदी त थुप्रै दिएको हुन्थ्यो नि त उहिले, अब अहिले पनि दिने चलन छ। अनि त्यो गरगहनासहित सिवाल धुवाल अब रक्सी अब कुखुराको काटेर अथवा बाख्रा काटेर त्यसको सिर्तोहरू बनाएर अनि रक्सी रोटी पकाएर चाहिँ हामी ल तपाईँको चेलीको मृत्यु भयो, तपाईँको चेलीलाई यहाँको तपाईँको के अरे पुर्खासँग चाहिँ मिलाइदिनुहोस् राखिदिनुहोस् भनेर चाहिँ लग्ने हो चलन छ कि त्यो यो। अनि लगिसकेपछि
भनेपछि उता जन्मघरै फर्काउने।
जन्मघरै फर्काइन्छ। जन्मघर फर्काइसकेपछि उनले चाहिँ हाम्रो चेली चाहिँ अब आए भनेर उहाँको माइतको पुर्खासँग पनि मिसाउनुहुन्छ होइन। माइतको पुर्खासँग मिसाइसकेपछि अब जुन गरगहना के गर्छ त भन्ने क्वेसन आउला होइन। गरगहना चाहिँ अब माइतीले चाह्यो भने आफै पनि राख्न सक्छ, चाहेन होइन मेरो भान्जा भान्जीले दिन्छु, अब मेरो बहिनीको सन्तानले नै खान्छ खाउन्, अब उता प्रयोग गरून् भने त्यो गरगहनासहित फेरि अर्को दिन चाहिँ त्यो विधि गरेर उहाँहरूले चाहिँ फर्काउनुहुन्छ।
धन्यवाद।
हजुर, thank you.
जलाउने र गाड्नेमा के के फरक छ? त्यो मतलब कस्तोलाई जलाउँछन्, कस्तोलाई गाड्छन्?
ए जलाउने र गाड्नेमा चाहिँ खास गरी अब जलाउने चाहिँ यो जुन बस्ती पछि अथवा समुदाय पछि अलिकति फरक छ, किनभने यो भूगोल अनुसार फरक छ होइन। जलाउने चाहिँ कतै चाहिँ गाड्ने, खास गरी अब गाड्ने नै हो हाम्रो पुरानो परम्परा अनुसार होइन, गाडिरहेकै अवस्था हुन्छ। तर जलाउँदाखेरि चाहिँ यो मगरको जुन मगरको कुनै पनि व्यक्तिहरू मरिसकेपछि उसको आत्मा पुर्खा जुन आत्माहरू छ त्यो चाहिँ हाम्रो पुर्खा पितृहरू चाहिँ डाँडा काँडामा बास गरेका हुन्छन्, डाँडा काँडामै हुन्छन् भन्ने प्रचलन छ। अनि त्यो डाँडा काँडामै लगेर जलाएपछि गाडेपछि चाहिँ त्यही मिसिन्छन्, त्यहीँ बस्छन्, त्यहीँ रहन्छन् भन्ने हिसाबले चाहिँ जलाउने छ। जलाउने र मर्ने चाहिँ यस्तोले जलाउनु पर्छ, योले गाड्नुपर्छ भन्ने चाहिँ छैन होइन। तर जलाउने ठाउँमा चाहिँ जलाउनुहुन्छ, गाड्ने ठाउँ पनि छ, जलाउने ठाउँ पनि छ। र विशेष गरी जुन गर्भवती महिला हुन्छ नि, गर्भवती महिलाको इनकेस गर्भवती महिला पेटमा बच्चा छँदा छँदै मृत्यु हुन्छ भने त्यसलाई चाहिँ अनिवार्य जलाउनै पर्छ। जलाउनको लागि खोलामा होइन, नदीमा होइन, तर डाँडामा लगेर जलाउँछ कि हाम्रोतिर, अनि त्यो नै हो।